मैले त 100 दिन पनि च्यालेन्जिङ हो भन्छु कि अहिले 100 दिन किन काउन्ट गर्ने जस्तो लाग्छ कहिलेकाहीँ, होइन?
अहिले त हरेक दिन तपाईँहरू निर्वाचन लडेर आउनुभयो, जितेर आउनुभयो, तर फेरि तपाईँहरू चाहिँ त्यही प्रोसेसमा हुनुहुन्छ। पहिला ब्यालेटमा चाहिँ हार जितको कुरा हुन्थ्यो, अब सोसल मिडियाबाट तपाईँहरूको चाहिँ इभ्यालुएसन सुरु हुन्छ।
हो, भइरहेकै छ, गर्छन् जनताहरूले त हरेक दिनको हिसाब राख्छ। यो च्यालेन्ज हामीले बुझ्न सकेनौँ भने हामी चाँडै नै सकिन्छौँ।
दिन दिनको परीक्षा पास हुँदै तपाईँहरू जानुपर्ने अवस्था छ।
दिन दिनको मैले के गरेको छु भनेर मलाई भोट हाल्ने मान्छेहरू हरेक दिनै हेरिरहेको छ र खबरदारी पनि त्यही लेभलको छ, खबरदारी पनि त्यही लेभलको छ। गडबड गर्नुभयो भने सबभन्दा पहिला तपाईँको विरुद्धमा उभिने मान्छे उठाउन सक्छ। यो त अहिले हेर्छ मान्छेले, जस्तो भनौँ न अहिलेको मेरो आर्थिक अवस्था के हो, सामाजिक अवस्था के हो, भोलि के हुन्छ भनेर त हेरिरहेकै हुन्छ, सबै नै हेरेर हुन्छ, हेर्नु नि पर्छ।
त्यो सदाचार सुशासन कसरी प्राप्त गर्ने अब हामीले?
पहिला त आफै रोल मोडल हुने हो हरेक मान्छे।
म आफै।
म आफै हो, मैले सुरु गर्ने हो। मैले सुरु गर्ने भने अर्काले गरेर सुरु गर्नु त कहाँ बन्छ र बन्दैन।